नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र बढ्दो विवाद किन आक्रामक बने अमरेश कुमार सिंह, रवि लामिछाने र बालेनमाथि बढ्दो राजनीतिक दबाव, पार्टी फुटाल्ने षड्यन्त्र गरिरहेको जिकिर। के अमरेश कुमार सिंहले पार्टी फुटाल्ने लागेका हुन् त? यसको पुरा जानकारी। नागरिकलाई 1 लाख रुपियाँ जरिमाना भए राज्यले पनि जिम्मेवारी वहन गर्नुपर्छ, ज्ञानेन्द्र शाहीको जिकिर। ललितपुरमा ट्र्याम्प र केटिएम नयाँ मल्टी ब्रान्ड सोरुम सञ्चालनमा। दक्षिणकाली पिकअप दुर्घटना हुँदा घाइते भएका चालकको मृत्यु। सम्पत्ति शुद्धिकरण तेस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट प्रस्तुत। सभामुखलाई कर्मचारी महोदय भनेपछि केपी खनालको माइक काटियो। अब सरकारी कार्यालयले ई मार्केटबाट सामान सिधै किन्न सक्ने, झन्झटिलो टेन्डर प्रक्रिया हट्दै। पार्टीमा युवा सहभागिता बढाउन 77वटै जिल्लामा खटिए काङ्ग्रेसका केन्द्रीय प्रतिनिधि। 4 अध्यादेश प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा पेश। केपी खनालको आरोप, कैलालीको लम्कीचुवा अस्पतालमा काङ्ग्रेसले बन्न दिएन। प्रधानमन्त्री बालेन शाहको तर्फबाट मन्त्री महावीर पुनले संसदमा प्रस्तुत गर्नेछन् महालेखा प्रतिवेदन र सार्वजनिक खरिद विधेयक। ट्राफिकले रुखो व्यवहार गरी 50,000 जरिमाना तिर्नुपर्ने कानुन बनाउनु पर्ने माग। प्रतिनिधि सभा आर्थिक विधेयकमाथि छलफल जारी। अतिथि बोलाएर अपमान गरेको भन्दै खगेन्द्रप्रति असन्तुष्ट बने रवि लामिछाने। प्रतिनिधि सभा बैठकमा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। भैरहवा विमानस्थलको जग्गा खरिदमा अनियमितताको आरोपमा पूर्व मन्त्री प्रेम आलेले उठाए छानबिनको माग। विष्णु पौडेल अझै फस्न सक्ने सम्भावना। प्रधानमन्त्रीको जवाब चितवनबाट होइन संसदबाट खोजेका हुन्, सांसद राईको जिकिर। घोडाघोडी सिमसार क्षेत्रमा सूचक प्रजाति हरिहाँसको गणना सुरु। कर्णाली नदीमा झोलुङ्गे पुल बनेपछि आन्तरिक पर्यटनको घुइँचो। र कुनै पनि अन्तर्राष्ट्रिय शक्तिहरूप्रति अनावश्यक झुकाव नराख्ने राजसपाको नीति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा फुटको सङ्घारमा गयो भन्दै यसरी बनाइयो अफवाह। के अमरेशले पार्टी फुटाउन लागेकै हुन् त? यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वरिपरि विकसित राजनीतिक घटनाक्रमले नयाँ बहस सिर्जना गरेको छ। यसैबीच प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको अभिव्यक्ति र राजनीतिक सक्रियताले पनि चासो बढाएको छ। अमरेश सिंह पछिल्ला दिनमा रासपा पार्टी सभापति रवि लामिछाने तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर प्रमुख बालेन शाहप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। उनले विभिन्न सार्वजनिक मञ्चबाट उनीहरूको कार्यशैली र राजनीतिक भूमिकामाथि प्रश्न उठाउँदै आएका छन्। राजनीतिक विश्लेषकका अनुसार अमरेश सिंहको आक्रामक अभिव्यक्तिपछि रासपामाथि राजनीतिक दबाव बढेको देखिएको छ। साथै मधेस केन्द्रित राजनीतिक मुद्दा र त्यससँग सम्बन्धित बहसले पनि नयाँ तरङ्ग सिर्जना गरेको बताइएको छ। यद्यपि रवि बालेनलाई तीन कारणले झट्का वा रासपाको महाभारत जस्ता दाबीहरू विश्लेषणात्मक र टिप्पणीका विषय हुन्। यस्ता दाबीलाई पुष्टि गर्ने कुनै आधिकारिक निष्कर्ष सार्वजनिक भएको छैन। राजनीतिक घटनाक्रम निरन्तर परिवर्तनशील रहेकाले सम्बन्धित पक्षहरूको आधिकारिकता धारणा र विकसित परिस्थितिलाई आधार मानेर मूल्याङ्कन गर्नु उपयुक्त हुने जिकिर गरिएको छ। अमरेश कुमार सिंहले पार्टी फुटाउने सम्मको गतिविधि गर्न लागेको भन्ने खबर आइरहँदा के राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टी फुटाउन सक्ने गरी सांसदहरू अलग होलान् त अमरेश कुमार सिंहको पछाडि, यो भने शोचनीय विषय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भर्खरै सर्वसहमत रूपमा चुनिएर आएका छन्। त्यस्तै पूर्व मन्त्री प्रेम आलेले भैरवा विमानस्थलका लागि गरिएको जग्गा खरिद प्रक्रियामा ठूलो आर्थिक अनियमितता र चलखेल भएको आरोप लगाएका छन्। सार्वजनिक अभिव्यक्तिमा उनले तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको कार्यकालमा विमानस्थलको नाममा विनियोजन गरिएको करिब 23 अर्ब रुपियाँ खर्च प्रक्रियामाथि प्रश्न उठाएका छन्। आलेका अनुसार केही व्यक्तिहरूले खोला क्षेत्रको 452 बिघा जग्गा कम मूल्यमा खरिद गरेर पछि उच्च मूल्यमा सम्बन्धित निकायलाई बिक्री गरेको दावी गरेका छन्। उनले उक्त प्रकरणको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषी ठहर हुने जोसुकैलाई कानुन बमोजिम कारवाही गर्न माग गरेका छन्। यद्यपि प्रेम आलेले गरेका यी आरोपहरू सम्बन्धित निकाय वा अदालतबाट प्रमाणित भइसकेका छन्। विष्णु पौडेल र अन्य सम्बन्धित पक्षको प्रतिक्रिया तथा अनुसन्धान निकायको आधिकारिक निष्कर्ष सार्वजनिक हुन बाँकी छ। त्यसैले यी दाबीलाई आरोपको रूपमा मात्र प्रस्तुत गरिएको छ। उता प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई कडा कारवाही र जरिमाना लगाउने विषयमा मात्र केन्द्रित नभई राज्य पनि आफ्ना दायित्वप्रति उत्तिकै जवाबदेही र उत्तरदायी हुनुपर्ने बताएका छन्। संसदमा बोल्दै शाहीले नागरिकबाट ठूलो रकम जरिमाना असुल्ने व्यवस्था गरिने हो भने सडक ट्राफिक व्यवस्थापन र सरकारी सेवामा पनि कमजोरीप्रति पनि कानुनी जिम्मेवारी तय गर्नुपर्ने धारणा राखेका छन्। उनले सडकमा खाल्डाखुल्डी रहेमा, ट्राफिक बत्ती समयमै मर्मत नगरिएमा, ट्राफिक प्रहरीले दुर्व्यवहार गरेमा, राति सडक बत्ती नबलेमा तथा ट्रायल पास गरेको 7 दिनभित्र चालक अनुमति पत्र उपलब्ध नगराइएमा सम्बन्धित निकायलाई पनि जरिमाना गर्नुपर्ने व्यवस्था हुनुपर्ने प्रस्ताव गरेका छन्। यसैगरी सडकको खराब अवस्थाका कारणले दुर्घटना भई सम्बन्धित सरकारी निकाय वा निर्माण कम्पनीलाई कानुनी कारबाहीको दायरामा ल्याउने व्यवस्था गर्नुपर्ने माग गर्दै कानुन मन्त्रीलाई संसदतर्फ आवश्यक कानुन निर्माण गर्न अपिल गरेका छन्। साईको भनाइले ट्राफिक नियमको कडाइसँगै राज्यको सेवा प्रवाह, पूर्वाधारको गुणस्तर र सरकारी निकायको जवाबदेहिताबारे पनि नयाँ बहस सुरु भएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा प्रस्तुत गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सभामुखको अनुमति पश्चात अर्थमन्त्री वाग्लेले उक्त विधेयक सरकारी विधेयकको रूपमा सदन समक्ष पेश गरेका छन्। प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम उक्त विधेयक प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावमाथि कुनै पनि सदस्यबाट विरोधको सूचना प्राप्त नभएपछि सभामुखले विधेयक प्रस्तुत गर्न अनुमति दिएका थिए। विधेयकको औचित्यमाथि प्रकाश पार्दै अर्थमन्त्री वाग्लेले तस्करी, भन्सार छली, अन्तशुल्क तथा कर सम्बन्धी कसुर, धितोपत्र वा कमोडिटी बजारमा हुने भित्री कारोबार, इनसाइडर ट्रेडिङ र मार्केट म्यानुपुलेसन जस्ता अपराधहरूलाई नियन्त्रण गर्न कानुन संशोधनको आवश्यकता रहेको बताएका छन्। उनले मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय र बीमा क्षेत्रसँग सम्बन्धित कसुरहरूमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानुनमा तत्काल सुधारको आवश्यकता रहेको उल्लेख गरेका छन्। संसदको अधिवेशन नचलेको अवस्थामा जारी गरिएको सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 संघीय संसदबाट स्वीकृत भइसकेको छ। नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड ग बमोजिम अध्यादेशलाई प्रतिस्थापन गर्न निश्चित समय अवधिभित्रै विधेयक ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार यो विधेयक प्रस्तुत गरिएको अर्थमन्त्रीले सदनलाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद केपी खनालले सभामुखलाई सम्बोधन गर्ने क्रममा कर्मचारी महोदय भनेपछि उनको माइक काटिएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै खनालले आफ्नो निर्वाचन क्षेत्र कैलालीको लम्कीचुवा प्रादेशिक अस्पताल सञ्चालनमा ढिलाइ भएको विषय उठाएका थिए। सम्बोधनको क्रममा उनले सभामुखलाई कर्मचारी महोदय भनेपछि उनको माइक बन्द भएको छ। माइक काटिनु अगाडि खनालले लम्कीचुवा अस्पतालमा नेपाल सरकार मन्त्री परिषदले 2082 जेठ 26 गते स्वीकृति दिएको भए पनि प्रदेश सरकार र स्थानीयले काम नगरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनालले कैलाली स्थित लम्कीचुवा प्रादेशिक अस्पताल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बन्न नदिएको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले उक्त अस्पताल बनाउनका लागि सर्वोच्च अदालतले समेत आदेश दिए पनि प्रदेश र स्थानीय सरकार काङ्ग्रेसको भएकाले अवरोध खडा गरिरहेको जिकिर गरेका छन्। उता नेपाली काङ्ग्रेसले नयाँ क्रियाशील सदस्यता वितरण तथा काङ्ग्रेसको 77वटै जिल्लामा प्रतिनिधि खटाएको छ। पार्टीमा 35 वर्षमुनिका युवाहरूको अधिकतम प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यका लागि केन्द्रबाट विशेष प्रतिनिधि खटाएको छ। पार्टीको 15औं महाधिवेशनका लागि वैशाख 1 गतेदेखि सुरु भएको काङ्ग्रेसको नयाँ क्रियाशील सदस्यता वितरण तथा पुरानाको डिजिटल अदावधि अभियान जारी छ। पार्टीमा सदस्यका धेरै धेरै भन्दा धेरै युवाको सहभागिता गराउनका लागि क्रियाशील सदस्यता वितरण अभियान मार्फत 35 वर्षमुनिका युवाहरूको अधिकतम प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यका साथ 77वटै जिल्लामा प्रतिनिधि खटाएको छ। काङ्ग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले बताएका छन्। उनका अनुसार ती केन्द्रीय प्रतिनिधिहरूले असार 7 गतेदेखि असार 20 गतेसम्म सम्बन्धित जिल्ला उपस्थित भई संवहन सहजीकरण तथा जिम्मेवार निर्वाह गर्नेछन्। काङ्ग्रेसका 5,38,622 क्रियाशील सदस्यले परिचय पत्र प्राप्त गरिसकेका छन्। 1,49,309 क्रियाशील सदस्यले पेश गरेको फारममा डिजिटल प्रणालीमा प्रविष्ट भई वडा मार्फत अदावधिको प्रक्रियामा रहेको छ। उनीहरूले पार्टी सभापति गगन थापा र सदस्य वितरण समितिका संयोजक समेत रहेका महामन्त्री प्रदीप पौडेलले अभिमुखीकरण गराएका थिए। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीको तर्फबाट विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले महत्त्वपूर्ण सरकारी कार्यसूची प्रस्तुत गर्ने भएका छन्। संसदीय कार्यसूची अनुसार मन्त्री पुनले प्रधानमन्त्रीको तर्फबाट महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 सभामा पेश गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। साथै सार्वजनिक खरिद ऐन संशोधन विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पनि उनले राख्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको अनुपस्थितिमा वा कार्यविभाजन अनुसार अर्को मन्त्रीले सरकारको तर्फबाट यस्ता प्रमुख प्रस्तुत गर्नुपर्ने संसदीय अभ्यास अनुसार सामान्य प्रक्रिया रहेको जिकिर गरिएको छ। उता पूर्व डीआईजी रमेश खरेलले यी पासपोर्ट ठेक्का प्रकरणको अनुसन्धानको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तहरूलाई करिब 9 घण्टासम्म नियन्त्रणमा राखिएको भनिएको घटनाप्रति आपत्ति जनाएका छन्। भिडियो सन्देश मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै खरेलले यी पासपोर्ट ठेक्का प्रकरणमा भ्रष्टाचार निष्पक्ष अनुसन्धान हुनुपर्नेमा जोड दिए। उनले भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कानुन अनुसार कारवाही हुनुपर्ने बताएका छन्। खरेलले विगतमा अख्तियारले राजनीतिक प्रभाव पारेर चयनमुखी अनुसन्धान गरेको आरोप लगाउँदै आयुक्तहरू राजनीतिक भागबण्डाबाट नियुक्ति भएका र आफ्नो भूमिकामा प्रभावकारी हुन नसकेको टिप्पणी गरेका छन्। तर उनले अख्तियार पदाधिकारी आयोग र विवादास्पद भए पनि कानुनी प्रक्रिया मिचेर नियन्त्रणमा राख्नु लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत हुने बताएका छन्। अख्तियारका मान्छेहरू राजनीतिक भागबण्डा र अवैध रूपमा आएका हुन्, उनीहरू निकम्मा र नालायक छन् भन्ने कुरामा दुई मत छैन। तर यसो भन्दैमा प्रधानमन्त्री कार्यालय 9 घण्टा थुन्नु सरासर गलत हो, यो संविधानको भावना विपरीत उनले भने। खरेलले अख्तियारका आयुक्तहरू आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको ठहर भए संवैधानिक व्यवस्था अनुसार संसदमा अभियोग लगाएर हटाउन योग्य तथा व्यावसायिक व्यक्तिहरू नियुक्त गर्न सरकारलाई सुझाव दिएका छन्। उता श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेन्द्र शाहको जवाब चितवनबाट नभई सङ्घीय सदनबाट खोजेको बताएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। उनले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिको उत्तर चितवनबाट आएको भन्दै असन्तुष्टि व्यक्त गरे। साथै उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रहितमा छ भन्दै प्रश्न समेत गरेका छन्। राईले प्रधानमन्त्री शाहको चितवनबाट जवाब फर्काएको भन्दै सदनमा नै उत्तर दिनुपर्ने माग राखे। के प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति राष्ट्रहितमा थियो? राष्ट्रिय हितमा छ भन्ने माग गर्दछु, रेकर्डबाट नहटाइयोस्। उनले भने चितवनबाट उहाँको उत्तर चाहेको होइन, हामीले यो सदनबाट उत्तर खोजेका उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो पहिलो महाधिवेशनबाट स्वतन्त्र, सन्तुलित र राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति अङ्गीकार गरेको छ। चितवनमा सम्पन्न महाधिवेशनमा पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन तथा प्रस्तावमा अन्तर्राष्ट्रिय मामिला र विदेश नीतिको सम्बन्धमा नेपालले संविधानले परिभाषित गरेको राष्ट्रिय हित र स्वाभिमानलाई नै वैदेशिक नीतिको मुख्य मार्गदर्शक मानिएको उल्लेख गरेका छन्। नेपालको राष्ट्रिय सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, आर्थिक समृद्धि, अन्तर्राष्ट्रिय सम्मानको प्रवर्धनलाई परराष्ट्र नीतिको रणनीतिक साधन बनाइनु पर्नेमा सभापति लामिछानेले जोड दिएका छन्। रासपाले कुनै पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रप्रति अनावश्यक झुकाव वा निर्भरता नराख्ने स्पष्ट पारे। बहुविविध साझेदारी, रणनीतिक सन्तुलन र स्वायत्त निर्णय क्षमता मार्फत विश्व मञ्चमा नेपालको भूमिकालाई सुदृढ बनाइने प्रतिवेदनमा उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको भावना र अन्तर्राष्ट्रिय कानुनप्रति प्रतिबद्ध रहँदै सबै मित्र राष्ट्रसँग सार्वभौमिकता, समानताको आधारमा सम्बन्ध विस्तार गरिने पार्टीको नीति रहेको छ। बदलिँदो विश्व परिवेशमा उब्जिएका नयाँ र गम्भीर चुनौतीहरूमा नेपालले नेतृत्वदायी भूमिका खेल्नुपर्ने प्रतिवेदनमा उल्लेख गर्दै सभापति लामिछानेले जलवायु परिवर्तन, ऊर्जा सुरक्षा, आपूर्ति श्रृङ्खला, प्रविधि शासन, साइबर सुरक्षा र आप्रवासन तथा जस्ता मुद्दाहरू नेपाललाई विश्व मञ्चमा एक सक्रिय र प्रभावकारी आवाजको रूपमा स्थापित गर्ने उल्लेख गरेका छन्। विश्वभर फैलिएको प्रवासी नेपालीहरूलाई रासपाले नेपालको सौम्य शक्तिको सबैभन्दा महत्त्वपूर्ण स्रोतको रूपमा व्याख्या गरेको छ।